जहिले म पढ्छु पढ्छु भन्छ, म पढेर अरूलाई पाल्न नसके पनि म आमा एकजनाले म पालिहाल्छु, मैले जस्तो गरेर भने पनि भनिरहेको छ उसले बारम्बार।
हजुर।
मधेसी भएका म आफ्नो खुट्टामा आफै उभ्याउने, आफ्नो लागि आफै केही गर्ने,
आफ्नो खुट्टामा आफै उभिएर तपाईँ केही गर्न चाहनुहुन्छ समाजको लागि, होइन त?
ल्यापटप नभएको त्यही बेलादेखि उसलाई धेरै भोर मानेर मलाई कहिले यो एउटा ल्यापटप किनिदिनुहुन्छ, कहाँबाट आउनुहुन्छ भनेर उसले सोचिरहेको छ कि। अब मैले त किनिदिनु सकेन, पैसा पनि पाउँदैन त्यति है, कामै छैन पैसा आउने मेरो। अब घरमा बसेको बसेकै उसलाई स्याहार सुसार गर्दाखेरि मैले कहीँ जानु पाएन। कस्तो
हजुर।
आफै चलाउने।
आफू चलाउनु सक्ने, आफू चलाउनु इच्छा
राम्रै छ, राम्ररी पढ,
राम्रो।
हजुर, राम्ररी पढ भन्नुहुन्छ।
पढेपछि आफ्नो करियर आफै बनाउनु।
हजुर।
एउटा हातले दिएपछि अर्को हातले पनि दिनुपर्छ।
एउटा हातले दिनुभएको थापेपछि अर्को हातले पनि अरूलाई पनि दिनुपर्छ अरे।
हजुर हजुर, एकदमै राम्रो कुरा।
मलाई त्यस्तो मनपर्छ।
त्यस्तै मनपर्छ अरे उसलाई।
हजुर, मनपर्छ। हजुर।
पढ्ने भन्छ, पढ्ने भनेसम्म अब म सकेसम्म म बोकेर भए पनि लान्छु, हिँडाएर भए पनि लान्छु, म सक्नेसम्म म पढाइदिइहाल्छु। म नभएपछि उसलाई काम उसलाई पाउँछ कि आस पाउँछ कि भनेर आश गऱ्यो। अनि आफ्नै खुट्टामा आफू उभिनु सक्यो भने अब म सकेसम्म मैले गर्छु, अनि मन नभएपछि ऊ के गरेर खान्छ, कसो गरेर खान्छ भनेर मलाई दुःख लाग्छ, चिन्ता हुन्छ। अनि मन नभए पनि उसलाई पढाइराख्यो भने अरू मान्छेले भए पनि लगेर उसलाई खुवाउँछ लाउँछ भनेर मैले यही आशमा मैले पढाइदिइरहेको छु। जन्म भएको बेलामा पनि मलाई जहिले 6 महिनादेखि पेट पोलेको पोलेकै हुन्छ, पेट दुखाइ हुन्छ। त्यो बेलामा पहिला त औषधिको अलि ऊ छैन, भए पनि घरको समस्याले पैसा पाएन, औषधि खाउनु पाएन। कोहीले माया गरेर उसलाई 100 रुपियाँ 150 रुपियाँ दिन्छ पैसा, त्यही पैसा माया गरेर राख्छ।
हजुर,
अनि उसले साथीहरू आएको बेलामा कहिले पानीपुरी खानु दिन्छ, कहिले के खानु उनीहरूले पनि खानु दिन्छ, चटपट खानु दिनुहुन्छ उसले यता घरमा पुऱ्याउन आउँदाखेरि।
गर्नुहुन्छ। स्वागत छ आमालाई पिएनपी मिडियामा।
हजुर,
के छ दिनहरू कसरी बितिरहेका छन्?
दिनहरू त अब के गर्ने, अब यस्तो छोरीलाई पुऱ्याउने, लिनु जाने आउने गरेर खाना पकाउने उ गर्ने दिन बितिहाल्छ, अरू काम गर्नु भ्याउँदैन।
पहिलादेखि नै आमाको घर चाहिँ यतै हो कि अरू कता बस्नुहुन्थ्यो?
होइन, उतै भक्तपुरमै हो।
भक्तपुरमै हो।
अहिले भुइँचालो लाएर मात्रै यता बस्न आएको, पहिला त्यहाँ पुरानो घरमै बस्या हो।
भुइँचालो लागेपछि घर बनाउन सक्नुभएको छैन?
छैन, सकिया छैन।
घरमा कतिजना सदस्यहरू हुनुहुन्छ?
हामी सबै गर्दाखेरि 11जना हुन्छ।
11जना। यो कोठा यतिखेर हामी बसिरहेको कोठामा चाहिँ को को बस्नुहुन्छ?
आमा छोरी दुईजनै हो, दुईवटा छ, उता पनि एउटा कोठा छ, उता चाहिँ सुत्ने भयो, हामी बुढाबुढी दुईजना सुत्ने भयो, अनि यता चाहिँ छोरी सुत्ने, खाना पकाउने यतै भयो।
श्रीमानले चाहिँ के गर्नुहुन्छ तपाईँको?
त्यतिकै बस्नुहुन्छ अहिले। पहिला पहिला अलिअलि खेतमा काम गर्नुहुन्छ, अब अहिले खेत पनि छैन, उसलाई सन्चो पनि छैन, काम पनि गर्नु सक्दैन। अहिले त औषधि छोड्नै हुँदैन, हप्ता हप्तामा जचाएर औषधि खुवाइराख्नै पर्छ।
हजुर, के बिमारी हुनुहुन्छ उहाँ पनि?
अलिअलि, धेरै होइन, जानु काम गर्नु नसक्ने, अलिअलि हिँड्न सक्छ, आउन सक्छ, त्यति थल्ला परेको छैन, पर्या त
हजुर, तपाईँले आफ्नो छोरी, कान्छी छोरी होइन, अलिकति अशक्त भए पनि सानैदेखि पढाउनु भएको छ, स्याहार सुसार गर्दै आउनु भएको छ।
कान्छी
सानैदेखि उहाँलाई चाहिँ यस्तै हो?
यस्तै हो, जन्मदेखि नै यस्तै हो।
जन्मदेखि नै यस्तै हो।
जन्म भएको बेलामा पनि मलाई जहिले 6 महिनादेखि पेट पोलेको पोलेकै हुन्छ, पेट दुखाइ हुन्छ। त्यो बेलामा पहिला त औषधिको अलि ऊ छैन, भए पनि घरको समस्याले पैसा पाएन, औषधि खाउनु पाएन। अनि सबैले भन्छ, अब पहिला पहिला बाउआमाले थाहा भएको नेपाली औषधि भन्छ, त्यो सेतो प्याज खानुहुन्छ भन्नुभयो। अनि फेरि त्यही पनि बिउ राख्ने काँक्रोको त्यो झोल खानुहुन्छ भने खायो है। अनि त्यो नुन, त्यो चिनी र त्यो चौरानी चामल पखालेको त्यस्तो खानु दियो है।
औषधि त पुरानो धेरै त्यो नेपाली औषधि धेरै खाइरहेको छ मैले, त्यही खाएर यस्तो भए हो कि त्यो भगवान्को जाने है, हामीले केही थाहा थिएन। अनि हस्पिटलमा त त्यति गएन, औषधि घरको समस्याले भएर पैसाको समस्या भयो, श्रीमानको काम छैन, पैसा छैन, अब सासू ससुरासँग माग्ने कति मागौँ, दिन दिनमा भइरह्यो भनेर अब उहाँले दिनु पनि सक्नु भएन।
जानु भएको थिएन।
अनि त्यही भएर त्यतिकै बस्दा बस्दै यो पाहुनालाई पनि 3 दिनसम्म पानीको पानी बगेको बगेकै गरेर हामी घरमा त्यतिकै बसेँ। अनि भएन। अनि 4 दिनको दिनमा यता हस्पिटलमा गएँ हामी। अनि हस्पिटलमा जाँदाखेरि यो त छोरी उल्टो बसिरहेको छ, यहाँ सकिँदैन भनेर पाटनमा पठाइदियो हामीलाई। अनि त्यहाँ पाटनमा पठाएर त्यहाँ यहाँबाट बिहान गएको, अनि 8 बजेतिर गएको, अनि त्यहाँ 11 बजेतिर मलाई अपरेसन गरिहाल्यो, निकाल्यो। मैले त होसै बिहान मात्रै होस आयो, दिनभरि त ऊ दिनमा आएन। भोलिपल्ट यसो 11 बजेतिर मात्रै मलाई होस आइरहेछ।
हजुर।
अनि भन्नु नि सक्दैन, केही गर्नु सक्दैन है, मलाई के गर्यो कसो गर्यो थाहा छैन। धेरै पैसाको समस्या पनि भयो। अनि त्यहाँ छोरी त्यहाँ उसलाई 16 दिनसम्म आइसियुमा राखिरहेको छ है, दुध पनि खुवाउनु जान्दैन, उसले खुवाउनु पनि आउँदैन, त्यहीँ राख्यो, नाकबाट खुवाइदियो। अनि के भयो, म त घरमा आउने आउने भन्दाखेरि तिम्रो छोरीलाई नै निको भएको छैन, तिमी किन घर जानुपर्छ भन्नुहुन्छ उहाँले। अनि सासू ससुराहरूले पैसा छैन, यस्तो छैन, त्यस्तो छैन भनेर कराएको कराएकै गर्छ है, आफ्नै छोरीलाई भएको छैन।
हजुर।
अनि 16-19 दिनसम्म हस्पिटलमै बसेर आएँ म।
अहिले उहाँ कति वर्षको हुनुभयो होला?
अहिले त 2 वर्ष मात्रै कम छ 30 वर्ष हुनलाई, ल 2 वर्ष कम छ।
हजुर। 28 वर्षको हुनुभयो त्यसो भए।
त्यति भयो।
ठिक छ, तपाईँले चाहिँ आफ्नो छोरीलाई पढाएर एउटा समाजमा नै प्रेरणा मिल्ने खालको काम पनि गर्नुभएको छ।
हजुर।
अब छोरी जस्तो भए पनि म पढाउँछु भन्ने सोच चाहिँ तपाईँलाई कसरी आयो?
मलाई पहिलादेखि मलाई अब आफ्नै छोरी अब अरूलाई कसले हेर्छ, आफूले नहेरे अरूले त हेर्दै हेरेन, आफ्नै छोरी आफ्नै हेर्नु मन नलागे अरूले त को को भइसक्यो कसले हेर्छ।
हजुर।
होस् मेरो जस्तो भए पनि मैले मेरो कोखबाट जन्मायो, मेरो छोरीलाई म सकेसम्म स्याहार सुसार गर्छु। उसले अब पढ्ने भन्छ, पढ्ने भनेसम्म अब म सकेसम्म म बोकेर भए पनि लान्छु, हिँडाएर भए पनि लान्छु, म सक्नेसम्म म पढाइदिइहाल्छु। म नभएपछि उसलाई काम उसलाई पाउँछ कि आस पाउँछ कि भनेर आश गऱ्यो। अनि आफ्नै खुट्टामा आफू उभिनु सक्यो भने अब म सकेसम्म मैले गर्छु। अनि म नभएपछि ऊ के गरेर खान्छ, कसो गरेर खान्छ भनेर मलाई दुःख लाग्छ, चिन्ता हुन्छ। अनि मन नभए पनि उसले पढाइराख्यो भने अरू मान्छेले भए पनि लगेर उसलाई खुवाउँछ लाउँछ भनेर मैले यही आशमा मैले पढाइदिइरहेको छु।
हजुर। तपाईँले चाहिँ पढ्नको लागि आफै लग्ने ल्याउने नै गर्नुहुन्छ। पढ्नमा कतिको उहाँले रुचि देखाउनुहुन्छ?
मैले नै लान्छु। पढ्नु त पर्छ धेरै नै, जहिले म पढ्छु पढ्छु भन्छ, म पढेर अरूलाई पाल्नु नसके पनि म आमा एकजनाले म पालिहाल्छु, मैले जस्तो गरेर भने पनि भनिरहेको छ उसले बारम्बारमा
हजुर। उहाँले के भन्नुहुन्छ आमालाई, मलाई पढाइदिनु भयो खुसी छु हुन्छ नि, त्यस्तो खालको के भन्नुहुन्छ?
भन्छ।
भन्नुहुन्छ।
आमा न एकजनाले नलगे मलाई कसले लग्छ, मलाई कसले माया गर्छ, मलाई सकेसम्म आमालाई नि जहाँ भए पनि लग, अरूलाई धेरै ऊ नभन, अरूलाई एक दुईचोटि लगेपछि तिमीलाई यस्तो गरेको छ त्यस्तो गरेको छ भनेर भन्नुहुन्छ। बरु चाहिँ आमालाई नि गरौँ, म आमालाई नि सहयोग गर मलाई भन्नुहुन्छ छोरीलाई। अनि आमाले नगरे अरू कसले गर्छ भन्छ। मैले पनि त्यस्तै भन्छु। अब अरूले त आज एक दिन हेर्छ, भोलि एक दिन हेर्छ, सक्दैन म जहिले यही काम गर्नु, यही हाम्रो काम जानुपर्छ, हाम्रो काम गर्नुपर्छ भनेर भन्नुहुन्छ भनेर बरु अरू काम सबै अरूले गरे पनि मैले उसलाई नि स्याहार सुसार गर्छु, बिहान बेलुका खुवाउने लाउने। म कहीँ जानलाई उसलाई नखुवाइकन म बाहिर निस्किँदैन।
हजुर, भनेपछि तपाईँ चाहिँ अब उहाँकै स्याहार सुसार गर्नमा व्यस्त हुनुहुन्छ, बाहिर कतै हिँड्न पनि पाउनुहुन्न होला।
पाउँदैन। अरू काम पनि मलाई केही गर्नु जानु पाएन। जानु पर्यो भने अब टाइममा टाइममा जानुपर्छ, काम केही काम गर्नु गयो भने अब मलाई पाउँदैन। मेरो काम घरको सकिँदाखेरि त 12 बजे हुन्छ, 12 बजे गएर मलाई के काम पाउँछ, केही काम पाउँदैन।
तपाईँलाई चाहिँ हुन्छ नि अब कहिलेकाहीँ छोरीको यस्तो भयो भनेर कहिलेकाहीँ दुःख लाग्ने अथवा केही सोच्ने त्यस्तो केही हुन्छ?
हुन्छ, त्यति त धेरै नै हुन्छ, छिन छिनमा हुन्छ।
हजुर।
त्यही पनि त्यो दुःख त्यस्तो हुने भए पनि अब एकचोटि घरमा दुःख भयो, यस्तो यस्तो उसो भयो भने यसो बाहिर गएर अरूसँग एकचोटि हाँसी खुसी कुरा गरेर आउने, त्यतिकै निको पारेर आउने, अनि फेरि आएर बसिराख्ने।
मन शान्त पार्ने एउटा बाटो खोज्नुहुन्छ भनौँ।
शान्त पार्ने बाटो।
ठिकै छ। उहाँलाई हुन्छ नि अलिकति अशक्तलाई अहिले धेरै सरकारले पनि राहत दिइरहेको छ, त्यस्तो तपाईँहरूले केही पाउनु भएको छ?
केही पाएको छैन हामीले, केही पनि पाएको छैन।
त्यस्तो बुझ्नु भएको छ तपाईँको नजिकको सम्बन्धित संस्थाहरूमा गएर?
गएको छैन। त्यहाँ उता सिबिआरमा लगिराख्दाखेरि उता भन्दाखेरि अब धेरै केही नभएको मान्छेलाई मात्रै दिएको छ, अब तिमीहरूलाई छोराको भए पनि यो घर छ, तपाईँहरू हामीभन्दा धेरै दुखीहरूलाई मात्रै दिनुहुन्छ भनेर उहाँहरूलाई मात्रै दियो, हामीलाई दिएन। अनि अरू ठाउँमा हामी कहीँ गएन,
हजुर, तपाईँहरूको दुईजना छोरा पनि हुनुहुन्छ, छोराको बिहे भइसक्यो दुवैजनाको?
भइसक्यो।
के भन्नुहुन्छ अब उहाँको बिहे भइसक्यो, छोरा बुहारीले, छोरा बुहारीको छोराछोरी पनि हुनुहुन्छ होला, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँले त अब सकेसम्म हामी हेर्छु हेराउँछु भन्छ। अब उनीहरू हामीसँग अब त्यति केही क्षमता छैन, धेरै काम केही छैन, अब सबैको अरू जस्तो खेतबारी धेरै छैन, हाम्रो ठुलो काम छैन। सकेसम्म हामीले पनि हेरिदिन्छु, आमाले पनि हेर भनेर छोराहरूले भन्नुहुन्छ।
हजुर, तपाईँले नानीलाई स्कुल लगिरहँदा कतिपय समाजमा अलिकति हेरेर बोल्ने बिजाउने शब्दहरू पनि त्यस्तै हुन्छन् होइन, त्यस्तो तपाईँले सुन्नुभएको छ कि छैन आफ्नो कानले चाहिँ?
सुनेको छ त्यो त।
हजुर।
त्यस्तो छोरीले के खाउँ के गरेर पछि खानु दिन्छ तिमीलाई मात्रै दुःख गरेर किन त्यस्तो लानुपर्ने, किन लग्नुपर्ने, बरु घरैमा राखेर खुवाएर लाएर राखिराखे पनि हुन्छ नि, किन त्यतिको गाह्रो गरेर आफू जिउ दुख्ने, आफ्नै सबै जिउ नै नराम्रो भइकन दुखिसक्यो, त्यस्तो भइकन किन लानुपर्ने भने। अनि मैले भने के गर्नु, म आफ्नो आमा जस्तोले नहेरे अरू कसले हेर्छ, मैले सकेसम्म हेर्छु, मैले नि नहेरेँ भने यो छोरी त यस्तै लथरक्क पारेर त्यस्तै खुम्च्याउने भइसक्यो, जति मलाई गाह्रो भए पनि म लान्छु बिस्तारै हेर्छु भनिरहेछ। मैले
उहाँ चाहिँ कतिको बाहिरतिर हिँड्नको लागि, हिँडडुल गर्न, पढ्न जानको लागि, यस्तो घुम्नको लागि कतिको इच्छा राख्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
धेरै नै खुसी लाग्छ बाहिर जानु पायो कि, बाहिर जानु पायो उसलाई, बाहिर हिँड्नु पायो भने धेरै खुसी हुन्छ, अरूभन्दा खुसी त्यही हुन्छ उसलाई, बाहिर जानु पाएको, हिँड्नु पाएको, हेर्नु पाएको खुसी हुन्छ उसलाई।
हजुर। उहाँले आफ्नो इच्छा व्यक्त गर्दा हुन्छ नि, आमा मलाई यस्तो चाहियो, यो भयो भने चाहिँ मलाई सजिलो हुन्थ्यो भन्ने खालको त्यस्तो इच्छाहरू व्यक्त गर्नुहुन्छ, हजुरलाई भन्नुहुन्छ होला नि?
भन्छ भन्छ।
हजुर, के भन्नुहुन्छ?
अनि उसलाई त आमाले त्यतिको दुःख नहुने गरेर एउटा मलाई रोजगारी जे भए पनि पाएँ, आमालाई दुःख नहुने गरेर गाह्रो नहुने गरेर म साथीहरू भेट्यो भने जहाँ आऊ भने पनि त्यहाँ जानु सक्ने गरेर मलाई एउटा रोजगारी पायो भने मलाई त्यही खुसी हुन्छ भन्छ।
हजुर।
धेरै आमालाई गाह्रो भयो। अनि मैले पनि कहिलेकाहीँ गाह्रो भयो भने मलाई पनि अलिअलि रिस उठेर आउँछ, म त नलाने म सक्दैन भन्दाखेरि ऊ पनि रिसाउँछ, मलाई भनेको ठाउँमा नलग्यो भने धेरै रिसाउँछ ऊ पनि। अनि मलाई पनि धेरै गाह्रो हुन्छ।
हजुर।
अनि अलिअलि घरमा झगडा पनि हुन्छ आमा छोरी दुईजना।
कहिलेकाहीँ यसो उहाँले इच्छा गर्नुभएको ठाउँमा लगिदिनु भएन भने?
लगिदिनु सकेन, लानु पाएन, अनि उसलाई अलि रिस हुन्छ, रिसाउँछ।
हजुर। हजुर, आफै जान सक्नुभयो भने जान्थ्यो होला, लग्दैन भनेको जस्तो मनमा लाग्छ होला सायद।
लग्दैन भने मन्दैन। अनि त्यही भएर उसलाई एउटा म आफै एक्लै जानु हुने एउटा सामान मलाई रोजगारी केही पाइदियो भने मलाई त्यही खुसी भन्नुहुन्छ जहिले।
हजुर, व्हिलचेयर भन्नुभयो है उहाँले, कस्तो खालको व्हिलचेयर उहाँले चाहिँ माग्नुभएको हो खास?
कस्तो
हजुर।
आफू चलाउनु सक्ने, आफू चलाउनु इच्छा
आफै तपाईँले चाहिँ रिमोटले चलाउन मिल्ने खालको है, त्यस्तो खालको होइन त? हजुर, कति धेरै पढिसक्नुभयो नि सुलोचना नानीले, कति पढ्नुभयो? बिए फर्स्ट इयर धेरै पढिसक्नुभयो है। स्कुलमा के भन्नुहुन्छ नानीलाई, साथीहरूले हुन्छ नि, के भन्नुहुन्छ? कुरा गर्नुहुन्छ, राम्रो भन्नुहुन्छ। सरहरूले पढाउने टिचरहरूले चाहिँ के भन्नुहुन्छ?
राम्रै छ।
हजुर, राम्ररी पढ भन्नुहुन्छ। हजुर, आफ्नो करियर आफै बनाऊ भनेर उहाँहरूले चाहिँ एकदम धेरै हौसला दिनुहुन्छ नानीलाई है। ठिक छ आमा, अब उहाँ स्कुल जाँदाखेरि चाहिँ कहिलेकाहीँ उहाँले दुखेसो गर्नुहुन्छ कि हुन्न? साथीहरूले आजको दिनमा मलाई यस्तो भन्नुभयो, कुनै शिक्षकले चाहिँ मलाई आज यसरी बिझाउनु भयो भन्ने खालको कहिलेकाहीँ दुखेसो पोख्नुहुन्छ?
कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ एक दुईचोटि चाहिँ हुन्छ, त्यति आउँदैन, त्यति हुँदैन उसलाई, कहिलेकाहीँ हुन्छ,
हजुर, जस कहिलेकाहीँ चाहिँ यस्तो भएर मेरो मन दुख्यो भनेर चाहिँ जे होस् आफ्नो दुःख चाहिँ पोख्नुहुन्छ।
पोख्नुहुन्छ, पोख्छ।
के भन्नुहुन्छ त्यो बेलामा, कसले चाहिँ उहाँलाई बिसाएको बेलामा कसरी आफ्नो दुःख पोख्त गर्नुहुन्छ आफ्नो आमालाई?
सबैजना हामी जस्तै म जस्तै साथीहरू कहाँ कहाँ पुगिसक्यो, कहाँ कहाँ जानुहुन्छ, म जानु पाएन, म साथीसँग घुम्न पनि पाएन, जानु पनि पाएन, उनीहरूले लानु सक्दैन, मम्मी पनि आउनुलाई भ्याउँदैन, कहिलेकाहीँ गाह्रो हुन्छ, कहिले खुट्टा दुख्छ, कहिले हात दुख्छ, जिउ दुख्छ, आउनु सकेन भनेको ठाउँमा साथीसँग जानु पाएन। म सकेको भए साथीसँग कहाँ कहाँ भनेको ठाउँमा सबै ठाउँमा घुम्न पाउँथ्यो, अब म सकेन, आमा पनि सकेन, मलाई यो मन परेको ठाउँमा पनि म पुग्दैन, जानु सकेन भन्नुहुन्छ।
उहाँले सबै कुराहरू आफ्नो मनमा लागेको कुराहरू लेखेर पनि राख्नुभएको रहेछ है। कुनै दिन कसैलाई भेट्दा एकदम खुसी लाग्यो भने लेखेर व्यक्त गर्ने त्यस्तो पनि गर्नुहुँदो रहेछ। निकै खुसी लाग्यो। सक्दो आफूले सकेसम्म लेख्ने, आफ्नो मनको भाव पोख्ने गर्नुहुँदो रहेछ। आमालाई चाहिँ त्यो देख्दा खुसी लाग्छ, के लाग्छ?
खुसी लाग्छ मलाई त, दुःख लाएर के गर्ने आफ्नै छोरीको है, दुःख लाएर के गर्ने, मलाई त्यही पनि खुसी छ।
हजुर।
अब उसले आफ्नै सकेसम्म आफ्नै यस्तो गर्छु त्यसो गर्छु भनेर ऊ सोचिरहेको छ, गरिरहेको छ, मलाई त्यही खुसी लाग्छ।
हजुर, उहाँले चाहिँ आफू अलिकति अशक्त भए पनि कसैले रोजगारी दिए, मैले गर्न सक्ने काम मलाई कसैले लगाइदिए चाहिँ म गर्छु भन्ने आँट चाहिँ देखाउनु भएको छ।
देखाउनु भएको छ,
ठिक छ, धेरैजनाले यतिखेर हेरिराख्नु भएको छ, उहाँलाई चाहिने आवश्यकता सामान कसैले प्रोभाइड गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ भने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ आमा?
खुसी हुन्छ उसलाई खुसी हुन्छ।
हजुर।
यस्तो सहयोग यस्तो पायो भने म जहाँ भए पनि पुग्छ, म सबै मान्छे पनि चिन्छ, कुरा पनि गर्नु सक्नु हुन्छ भनेर उसलाई खुसी हुन्छ।
हजुर।
त्यस्तो मान्छे भेट भयो भने पायो भने मलाई साह्रै खुसी लाग्छ भन्नुहुन्छ छोरा।
हजुर, नानीलाई के भन्नु छ अन्तिममा? कतिजनाले नानीलाई माया गरेर हेर्नु भएको छ नि, के भन्नु छ?
अहिले मेरो कलेजको धेरै हेल्प गर्नुहुन्छ, बाहिर जानु पऱ्यो भने लानुहुन्छ। त्यो उहाँहरूको लागि मैले अलिअलि पनि केही दिन पाएन।
हजुर।
साथीहरूलाई उसले धेरै सहयोग गर्नुहुन्छ, साथीहरूलाई उसले अलिकति भए पनि केही दिनु पाएन अरे, पाए उसलाई खुसी हुन्छ भन्छ।
हजुर।
जहाँ जहाँ भने पनि वहाँ वहाँ लानुहुन्छ साथीहरूले पनि, घुमाउनु पऱ्यो भने पनि, बाहिर जानु पऱ्यो भने पनि उसले सक्ने, उनीहरूले सकेसम्म लान्छ, लानुहुन्छ। उनीहरूलाई केही उसले पनि माया गर्नु पाए राम्रो हुन्थ्यो भन्नुहुन्छ। घरमा ऊ केही छैन, उसलाई माया गर्नलाई पाएन। अहिले घरमा बोलायो भने आउनुहुन्छ अरे साथीहरू पनि।
हजुर। ए, साथीहरू धेरै माया गर्नुहुन्छ, घरमा बोलाए पनि आउनुहुन्छ, मैले पनि केही गर्न पाए हुन्थ्यो भन्ने उहाँको इच्छा।
पायो भने हुन्थ्यो भने इच्छा, उसको इच्छा, त्यस्तो राम्रो मान्छेलाई उसले पनि अलिकति सहयोग गर्नु पायो भने खुसी हुन्छ भन्नुहुन्छ।
हजुर। हजुर।
सितैमा त्यसरी माया गरेको पनि उसलाई पनि मन पर्दैन रे, अरूलाई दुःख गरेको नदिने भन्छ, सकेसम्म अरूलाई उसले दुःख दिनु नपाउने गरेर गर्छ।
ए हजुर, अलिकति अरूले सित्तैमा दुःख नदिउँ। हजुर, एकदमै उच्च भावना, सहयोगी मन है, आफूसँग जे होस् भए पनि नभए पनि मैले दिउँ भन्ने खालको।
दिउँ भने त्यस्तो उसले मन लाग्छ।
हजुर।
कहिलेकाहीँ उसको अब त भत्ता आउने पैसा अलिअलि बाँकी भएको, अनि कोहीले माया गरेर उसलाई 100 रुपियाँ 150 रुपियाँ दिन्छ पैसा, त्यही पैसा माया गरेर राख्छ।
हजुर।
अनि उसले साथीहरू आएको बेलामा कहिले पानीपुरी खानु दिन्छ, कहिले के खानु उनीहरूले पनि खानु दिन्छ, चटपट खानु दिनुहुन्छ।
गर्नुहुन्छ।
उसले यता घरमा पुऱ्याउन आउँदाखेरि साथीसँग जाँदाखेरि अनि पैसा भएको बोकेर जान्छ, अनि साथीहरूलाई खानु दिन्छ, अनि साथीले पनि ल्याउदिन्छ, ल्याइदिनुहुन्छ, साथीहरूले पनि ल्याइदिनुहुन्छ, अनि बाँधेर खानुहुन्छ, अनि उसलाई खुसी हुन्छ,
ए, कहिलेकाहीँ चाहिँ साथीहरूले पनि ल्याइदिनुहुन्छ। अरूलाई आफूले केही सकेको दिन पाउँदा उहाँको मन रमाउँछ।
मन रमाउँछ, खुसी हुन्छ, आउनु पनि हुन्छ उहाँहरू पनि।
हजुर।
एउटा हातले दिनुभएको थापेपछि अर्को हातले पनि अरूलाई पनि दिनुपर्छ अरे,
हजुर हजुर, एकदमै राम्रो कुरा।
त्यस्तै मनपर्छ अरे उसलाई।
हजुर, मनपर्छ। हजुर, तपाईँले बिए फर्स्ट पढिसक्नुभयो, तपाईँलाई पढेर के बन्न मन छ?
I am a social worker.
समाजसेवा गर्न चाहनुहुन्छ। ओके, तपाईँको इच्छाहरू के के छन्? तपाईँ के गर्न चाहनुहुन्छ समाजमा? हजुर,
धेरै छ अरे इच्छा।
धेरै छ।
मधेसी भएका
आफै उभिएर तपाईँ केही गर्न चाहनुहुन्छ समाजको लागि, होइन त? त्यही हो। हजुर। समाजसेवामा चाहिँ तपाईँलाई के गर्न मन छ? कसको सेवा विशेष, म यो व्यक्तिहरूको सेवा गर्छु, यो व्यक्तिहरूको लागि म आफैले लड्छु भन्ने खालको के छ?
विशेष disabled people लागि अनि old age बुढाबुढी बा आमाको सेवा गर्ने इच्छा छ।
डिसेबल्ड साथसाथै बुढाबुढीहरूलाई, बाआमाहरूलाई चाहिँ तपाईँले सहयोग समाजसेवामा गर्न चाहनुहुन्छ।
So because I see disabled people and old age people problem is same.
तपाईँलाई सामाजिक सञ्जाल हुन्छ नि, यो फेसबुक, इमो, भाइबरहरू, त्यस्तो कतिको चलाउनुहुन्छ?
पहिला त्यो फेसबुकहरू अनलाइनमा धेरै हेर्छु, त्यो अहिले हेर्न पाएको छैन।
अहिले हेर्न पाउनु भएको छैन।
फेसबुक नपाएर ल्यापटप बिग्रेर
हजुर,
भिडियो धेरै बनाएको थियो, अब हुँदै हुँदैन।
अब भएन, हुँदै हुँदैन बनाउनु
पहिला ल्यापटप थियो, हेर्न पाउनुहुन्थ्यो, अहिले चाहिँ भएन।
बिग्रियो। बिग्रिएपछि अब धेरैचोटि बनाउनु लग्यो, अब अहिले बनाउनै हुँदैन, नयाँ नै किन्नु पर्यो भन्नुभयो।
हजुर, अब चाहिँ भएन,
नयाँ किन्नलाई आफ्नै घरमा समस्या भयो, पैसा पाएन भनेर।
पाउनु भएन। जस उहाँ चाहिँ अलिकति फेसबुकतिर हेरेर अब टाइम पास नै भनौँ न, होइन, अलिकति अल्छी लागेको बेलामा टाइम पास गर्न चाहिँ रुचाउनुहुन्छ भनौँ।
हजुर हजुर। रुचाउनु हुन्छ, रमाइलो हुन्छ, अनि सबै कुरा बुझ्छ, थाहा हुन्छ, उसलाई हेर्न पाउँछ, अनि खुसी भएर बसिरहेको छ, बाहिर हिँड्नु नसके पनि।
हजुर, उहाँलाई भनेपछि एउटा मोबाइल अथवा एउटा ल्यापटपको आवश्यकता
मोबाइल त छ, अनि त्यो फेसबुक अनि ल्यापटप एउटा चाहिएर
छ। हजुर हजुर, त्यही हो।
मोबाइलमा भन्दा बढी ल्यापटपमा
ल्यापटपमा चलाउनुहुन्छ,
ए, अरू के के ज्ञानको कुरा सिक्नुहुन्छ तपाईँ फेसबुकबाट, ल्यापटपमा हेरेर के?
हाम्रो होलमा के भइरहेछ, हाम्रो सोसाइटीमा के के हुँदैछ भन्ने कुरा थाहा हुन्छ।
सबै बुझ्नुहुन्छ, थाहा पनि हुन्छ, बुझ्नु पनि हुन्छ उसलाई सबै ठाउँमा।
हजुर।
अनि त्यो कहाँ कसको ठाउँमा के भयो, के के कस्तो उसमा के कस्तो छ, कस्तो छ, कहाँ कस्तो छ भनेर दिनभरि उसले हेरिराखेको पनि मलाई बेलुका सुनाउँछ, आज यस्तो भएछ मम्मी, उता यस्तो ठाउँमा यस्तो दुर्घटना छ, यस्तो भइरहेछ, फेसबुकमा यो आइरहेछ भनेर भन्नु पनि हुन्छ, मलाई बेलुकातिर देखाउनु पनि हुन्छ, यस्तो यस्तो अँ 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 भन्छ, अनि सबै मलाई बुझाउँछ।
ए ए, देश विदेशमा के घटिरहेको छ, घटना परिघटनाहरू सबैबाट उहाँ अपडेट भइराख्नुहुन्छ भनौँ है।
अनि एउटा कुरा मलाई धेरै इजी हुन्छ फेसबुकमा। म बाहिर गएर आफै जाने सामान लिन सक्दैन। फेसबुकमा आफै चाहिने सामान अर्डर गरेर लिने गर्छु।
आफूलाई मन परेको सामान आफू बाहिर गएर लिन जानु सक्दैन, त्यहाँ फेसबुकमा हेरेर भनेर आफूलाई के मनपर्छ त्यही बोलाएर अनि यहाँ घरसम्म
ए, अनलाइन।
अलि कम
पुग्न ल्याउनु हुन्छ। अनि खर्च अलिक कम लाग्छ अरे उसलाई। जग लियो, अनि एउटा तरकारी काट्ने मेसिन लियो अस्ति, अनि कहिलेकाहीँ एउटा झुल एउटा लियो पोहोर सालमा है।
ए
उसलाई मन परेको परेको उसलाई यहाँबाट अनि फेसबुकमा हेरेर अनि त्यहीँ बोलाएर अनि यहीँ ल्याइदिनुहुन्छ, अनि उसलाई त्यही खुसी हुन्छ।
ए हजुर।
पैसा पनि धेरै नलाग्ने। अनि उसको पैसा चाहिँ सबैले माया गरेर 100 रुपियाँ 150 रुपियाँ दिए पनि ऊ खर्च गर्दैन, उसलाई के के मनपर्छ त्यही त्यही लिनुहुन्छ। अब कहिलेकाहीँ चाहिँ भाइटिकामा दाइहरूले पनि पैसा दिनुहुन्छ, अनि त्यही पैसा जम्मा गरेर उसलाई के मनपर्ने हो अनि त्यही फेसबुकमा हेरेर अनि त्यही बोलाएर अनि त्यहीँबाट घरसम्म ल्याइदिन्छ, लिनुहुन्छ।
हजुर। ए
यो जग पनि त्यही भाइटिकाको पैसाकै ल्याएको हो।
ए, प्रविधिको उहाँले सदुपयोग।
अब म पानी तातो अलिकति पानी भए पनि, तातो पानी भए पनि खानु पाउँछ भनेर मागेर अनि ल्याएँ।
ए
आफ्नै। त्यही भएर उसलाई एउटा ऊ चाहिने ऊ भइसक्यो। अब त त्यो नभएको 6-7 महिना भइसक्यो उसलाई फेसबुक नभएको, ल्यापटप नभएको। त्यही बेलादेखि उसलाई धेरै बोर मानेर मलाई कहिले यो एउटा ल्यापटप किनिदिनुहुन्छ, कहाँबाट आउनुहुन्छ भनेर उसले सोचिराखेको छ कि। अब मैले त किनिदिनु सकेन, पैसा पनि पाउँदैन त्यति है, कामै छैन पैसा आउने मेरो। अब घरमा बसेको बसेकै उसलाई स्याहार सुसार गर्दाखेरि मैले कहीँ जानु पाएन। अनि त्यही भएर उसलाई मलाई यति एउटा यो ल्यापटप एउटा पायो, मलाई एउटा भयो भने मलाई कति खुसी हुन्छ भनेर ऊ कराएको कराएकै गर्छ, बोलिरहेको छ। ल्यापटप एउटा र अनि त्यो उसलाई हुलचेयर एउटा पायो, उसलाई खुसी हुन्छ भन्थ्यो।
व्हिलचेयर।
त्यो उसले चलाउनु हुने, ब्याट्रीवालाले चलाउनु हुने। अनि ऊ भएपछि ऊ एक्लै आफू जानु सकिन्छ। अब मैले त म कहीँ जानु मन पऱ्यो भने मैले नलग्यो भने ऊ कहीँ पुग्दैन, जानु पाएन। मलाई पनि त्यति सन्चो हुँदैन अहिले त, झन् झन् भरि ऊ भएर आइसक्यो, गाह्रो भएर आइसक्यो।
हजुर, तपाईँको पनि ज्यानले अलिकति गाह्रो भइसक्यो।
अनि त्यही भएर मलाई उसलाई एउटा उचा पायो भने ऊ धेरै खुसी हुन्छ।